कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा अवस्थित इगरब्रिज माध्यमिक आवासीय विद्यालयले विद्यालय परिसरमै स्वीमिङ्ग पुल सञ्चालनमा ल्याएको छ। करिब 4 महिनाको नियमित निर्माण कार्य र 90 लाखको लागतमा विद्यार्थी र शिक्षकका लागि निशुल्क स्वीमिङ्ग पुल सञ्चालनमा ल्याएको हो।
र यसको गहिराई चाहिँ 5.5 फिटदेखि लिएर 3 फिटसम्म छ।
सम्पूर्णमा शुभ दिन। परमात्माको असीम अनुकम्पाले इगरब्रिज माध्यमिक विद्यालयको आज स्वीमिङ पुलको उद्घाटन भएको छ। विद्यालयको यो थप व्यवस्थापनमा सम्पूर्ण हामीलाई साथ सपोर्ट गर्ने सम्पूर्ण दिव्य आत्माहरूप्रति सबलाई नमन गर्न चाहन्छु। आज उद्घाटन कार्यक्रममा साना साना नानी बाबुहरूसँग म आफै पनि खेलेँ। म र मेरो छोरा दिव्य भूषाल ओपनिङ कार्यक्रममा खेल्यौँ हामीले। आज मैले मेरो छोरीलाई धेरै सम्झिरहेको छु। नानु 12 सकाएर बाहिर पढिराख्नु भएको छ, नेचुरोपेथी डक्टर। अहिले पनि बाबु नानीहरू खेलिराख्नु भएको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि, सानो नानु बाबुहरूको लागि र ठुलोहरूको लागि निःशुल्क विद्यालयले यो स्वीमिङ पुलको व्यवस्था गरेको छ। शारीरिक र मानसिक स्वास्थ्यको लागि यसरी स्विमिङ अहिलेको लागि पौडिनु एकदमै लाभदायक छ।
स्वीमिङ्ग पुल सहित चेन्जिङ रुम र शौचालयको समेत व्यवस्था गरिएको छ। विद्यालयमा अध्ययन गर्ने साना बालबालिकाले समेत स्वीमिङ खेल्न सिकुन् भन्ने उद्देश्यका साथ 2.5 फिटसम्मको छुट्टै स्वीमिङ्ग पुलको व्यवस्था गरिएको छ। उचित शैक्षिक वातावरण, सुविधा सम्पन्न प्रयोगशाला र उत्कृष्ट पुस्तकालयसँगै हाल निर्माण भएको स्वीमिङ्ग पुलले विद्यार्थीको मानसिक र शारीरिक विकासमा समेत सहयोग पुग्ने विश्वास लिएको छ।